अब one of my favourite film र one of the finest film ever made Vijay सेतुपतिको महाराजामा मकगफिन के हुन सक्ला? यदि तपाईँले लक्ष्मी सोच्नुभयो भने तपाईँ सही हुनुभयो र गलत पनि हुनुभयो। कसरी? मकगफिन हुनलाई चाहिने तीनवटा पोइन्टहरू याद गरौँ। पहिलो, त्यो चिजले क्यारेक्टरलाई कुनै काम गर्न अघि ठेल्नुपर्छ। लक्ष्मी हराएपछि त्यसको कम्प्लेन गर्न महाराजा पुलिस स्टेसनमा पुग्छ। सोधपुछपछि थाहा हुन्छ कि लक्ष्मी त एउटा पुरानो थोत्रो फलामको डस्टबिन रहेछ। त्यो थाहा पाउन साथ पुलिसले महाराजालाई उठाएर पुलिस स्टेसन बाहिर फालिदिन्छ। दोस्रो पोइन्ट, मकगफिनले कथालाई अगाडि बढाउनुपर्छ। महाराजाले घुस दिएपछि पुलिसले लक्ष्मीलाई खोज्न थाल्छ। उनीहरूले त त्यस्तै देखिने अर्को डस्टबिन पनि बनाउन थाल्छन्। महाराजा पनि लक्ष्मी पाउने आशले दिनभरि पुलिस स्टेसनमै बस्छ। तेस्रो पोइन्ट, त्यो चिज अडियन्सको लागि इम्पोर्टेन्ट हुनु हुँदैन। अब कुरा यहाँ आएर इन्ट्रेस्टिङ हुन्छ। फिल्मको फर्स्ट हाफसम्म लक्ष्मीलाई मकगफिन भन्न पाइयो, किनभने हामी एउटा साधारण डस्टबिनको मात्र कुरा गरिरहेका छौँ। सानोमा त्यो डस्टबिनले महाराजाको छोरीको ज्यान बचाएको हुनाले त्यसको इम्पोर्टेन्स फिल्मभित्र पनि महाराजालाई मात्र हुन्छ। तर फिल्मको सेकेन्ड हाफमा जब हामी थाहा पाउँछौँ कि लक्ष्मी त एउटा बहाना मात्र हो, ऊ त ती अपराधीहरूसम्म पुग्न चाहन्छ जसले उसको छोरीमाथि हमला र बलात्कार गर्यो, त्यति बेला लक्ष्मीको इम्पोर्टेन्स अडियन्सलाई पनि फिल हुन्छ। अब लक्ष्मी मकगफिन मात्र नभएर एउटा यस्तो चिज बन्यो जसको इमोसनल वेट र सेन्टिमेन्टल भ्याल्यु छ। कथा यसरी लेख कि एक्जिस्टिङ रुलहरूलाई पनि बेन्ड गर्न सकोस्।